नमस्कार साथी हो, सबैजना सन्चै हुनुहुन्छ होला र म पनि सन्चै छु। आज अब म एक्लै छु। Welcome to my vlog है साथी हो। अरू बेला अब साथीहरू हुन्थ्यो, अब छोरी बाबा म हुन्थ्यो, मेरो परिवार सबै हुन्थ्यो। आज पनि म एक्लै छु। दसैँ पछि अब तिहारपछि मात्रै सबैजना परिवारसँगै हुन्छौँ। अहिले म एक्लै हो, काठमाडौँमा म कोठामा म एक्लै छु अहिले। अब मेरो अब गाउँबाट कोसेली पठाउनु भएको छ, के अरे हिजो अस्ति पठाएको कोसेली बल्ल आज भेट्दैछौँ मेरो पार्सल। अब गाउँबाट के के पठाएको छ अब हेर्ने हो त गाइज। अब मलाई अब आफ्नो मम्मी बाबाले अब आफू यसपालि म घर गएन दसैँमा, त्यही भएर म जान पाएन भनेर मेरो गाउँमा जाने साथीहरूलाई भनेर यता काठमाडौँ जाने भनेर सँगै लगेर देऊ भनेर मलाई सामान पठाउनु भएको रहेछ। अनि अस्ति पठाउनु भएको, मैले हिजो लिन जान भ्याएन, अब कामले गरेर भ्याएन। आज चाहिँ किनभने अलिक चाँडै छुट्टी भएको भएर म आज चाँडै कोठामा आएको छु र अनि मैले आज सामान लिएर आएको छु, मेरो पार्सल दसैँको सामान है। अब के के पठाएको छ झोला यही हो, यी एक झोला पठाउनु भएको छ है। अब मलाई अब हेर्छु म के के पठाएको छ है गाउँबाट। यस्तै हो, के अरे बाबाआमाको मन छोराछोरीमाथि, छोराछोरीको मन ढुङ्गामाथि भन्ने जस्तै हो। अब त्यस्तै त भयो। अब योचोटि म गाउँमा गएन यसपालि, त्यही भएर मलाई सामान पठाउनु भएको रहेछ। अब के के पठाएको छ कुनि, अब यहीँ छ यो पोकाभित्रै तपाईँको है। यो पोका रहेछ, यो पोका प्लास्टिकमा प्याक गर्नुभएको रहेछ। अब यो के छ हेर्नु, के पठाउनु भएको रहेछ। ओहो बोडी टन्नै प्लास्टिक पठाउनु भएको रहेछ। अहिले हाम्रो त अब गाउँघरमा टन्न बोडी हुन्छ नि त। अब दसैँ तिहारको बेलामा सितान सितान यो सुकुटीसँग हालेर चट्ट बनाउने हो, बोडी पठाउनु भएको रहेछ टन्नै पारेर। यी अब अहिले कोठामा म एक्लै छु। अब म खासै पकाउन नै आउँदैन। एक झोला यता है, अब यो तलै राखौँ। अनि अर्को पनि पोका रहेछ। यो के छ? ओ सुकुटी, गाउँमा आफू नगए पनि सुकुटी पठाउनु भएको रहेछ है। हेर्नु त, टन्नै एक झोलै पठाउनु भएको रहेछ। माया भनेको यही हो कि माया। हेरौँ त, सुकुटी पनि छ यहाँ, बोडी पनि छ। हेरौँ त है, मलाई पठाउनु भएको। ओ के हो यो हर्लिक्समा? यो त तपाईँहरूले त हेर्दा घिउ जस्तो लाग्ला, तर यो घिउ होइन, यो अचार पठाइदिन्छु भन्नुभएको थियो, त्यही अचार रहेछ। अब यसो हेर्दाखेरि घिउ जस्तो पनि देखिन्छ यो। काँक्रोको अचार खाएको छैन पहिल्यै थुप्राएँ। काँक्रोको अचार पनि रहेछ है सामान। ओ अर्को के, करेला। यो चाहिँ मैले खास खाना त म खान्छु, मलाई मनपर्छ, तर मलाई पकाउन चाहिँ आउँदैन साथी हो। त्यही भएर थोरै पठाउनु भएको रहेछ। यदि दुईवटा भयो भने पठाउनु भएको रहेछ। अब घरमा यति नै थियो होला, यति पठाउनु भएको होला सामान है। हेर्ने अर्को पनि रहेछ इस्कुस। हाम्रोतिर इस्कुस भन्छन्, अब अन्त अब ठाउँ ठाउँमा अब के के भन्नुहुन्छ, आफ्नो भाषा हो है। इस्कुसहरू नि पठाउनु भएको रहेछ। ल अब छोरोले पकाउन जाने छैन, बुहारी भएको भए बुहारीले पकाउँछ। अब बुढीले पकाउँथ्यो, मैले पकाउन जान्दैन। इस्कुसहरू पठाउनु भएको रहेछ। सामानै सामान, कोसेली कोसेली, ल कोसेली त भर्ने भयो त। अरू बेलामा यो अगाडि राखेर खान्थ्यो, अब यो खान मिलेन, काँचै छ है तपाईँको। अहिले यो झर्छ के हो यो? अब सामान अर्को रहेछ यो सबै अम्बा। हेर्नु त यति धेरै पठाउनु भएको छ। अब यति रहेछ है कोसेली। इस अम्बा। गाउँघर हाम्रो त घरमा टन्नै हुन्छ नि त, हाम्रो त खेतबारीमा घरमा टन्नै यही हुन्छ। केरा मात्रै चाहिँ पठाउनु भएको छैन चाहिँ, केरा चाहिँ अब यहाँ ल्याउँदा अब गाडीमा ल्याउँदा पाकिसक्छ, काचाकुचुक हुन्छ, कि त काँचो गाडेर पठाउनुपर्छ। नभए हाम्रो त केरा अम्बा यस्तो फलफुलहरू हेर्न गाउँघरमा भनेको यस्तो अर्ग्यानिक खाना पाइन्छ। काठमाडौँ भने पुरा किनेर खानुपर्छ त्यो नि।
विषादी उ त्यो के अरे औषधि हालेर बनाएको। अब यहाँ भनेको गाउँघरमा अर्ग्यानिक हेर्नु है, यो झोला यो चाहिँ सबै अम्बै अम्बा रहेछ, अम्बा पठाउनु भएको रहेछ। अब पठाएको अरू त खान मिलेन, पकाएर मात्रै खान मिल्छ। अब यो चाहिँ काँचै नै खान मिल्छ नि त। काठमाडौँको भए त पखालेर खानु पर्छ, तर गाउँघरको हो यो साथी हो, त्यही भएर गाउँघरको त मिठो हो, अर्ग्यानिक हो, पखाल्नु नै पर्दैन। मिठो क्या गाउँघर भने सजिलो त सजिलो हो क्या, काठमाडौँ सहरको जस्तो हो र गाउँघरको एकदम टेस्टी। के गर्नु साथी हो, कोठामा आफू एक्लै, अब बालबच्चाहरू बुढीहरू सबै उता माइतमै छ। अब किनभने अहिले अब यस्तो अवस्था भएर ऊ नल्यायो, अब तिहारपछि मात्रै आउने भयो, तिहारपछि चाहिँ सँगै हुन्छु। अहिले के गर्नु, म एक्लै छ, म एक्लैको लागि यति धेरै सामान कोसेलीहरू पठाउनु भएको छ। अब यो अब त्यति बेर त्यति दिनसम्म यो राख्नु कुरो नि भएन, राख्दाखेरि अब तपाईँको त बिग्रिहाल्छ। अब म एक्लैलाई अब रमाइलो न, अब मिठो त मिठो नै भइहाल्छ। अब मनमा त अब रमाइलो त के रमाइलो हुन्थ्यो र, अब एक्लै बसेर मिठो मिठो खाएर बस्नुपर्छ। अब परिवारहरूसँगै भएको अब मलाई खासै पकाउनु चाहिँ आउँदैन, त्यही भएर अब म एक्लै अब के गर्नु, अब जिन्दगी नै यस्तै हो। अब कहिले एक्लै कहिले अब परिवारसँगै हुन्छ, कहिले टाढा पनि हुनु नि पर्छ। अब समय र परिस्थिति अनुसार टाढा पनि हुन्छ, त्यही भएर अहिले उनीहरू उता छ। अब तिहारपछि मात्रै आउने हो, अहिले ऊ छैन। पहिला छोरी साथी थियो, छोरी अनि मसँग खेल्न साथी हुन्थ्यो, रमाइलो हुन्थ्यो। अब के गर्नु, नानीको स्कुल आजदेखि लाग्न त लागेको छ, अब ल्याऊँ भनेको त अब नानीले मानेन, नमाने भएर नानी उतै राखेको छ। त्यही भएर के अरे नानी नि अब मम्मीसँगै आउने भनेर मम्मीसँगै उतै भएको छ। नभए अब अलिकति रमाइलो हुन्थ्यो, म एक्लै भएर मलाई अलिक मनमा चाहिँ अलिकति नरमाइलो चाहिँ फिल भइरहेछ कि। अब यस्तै हो। अब मलाई त अब म यहीँ बसेर अब घरमै बस्दाखेरि अब मलाई यो के अरे यसरी मम्मी बुवाले गाउँबाट सामान पठाउँदाखेरि यस्तो अब आफू एक्लै हुँदा आफू परिवार नहुँदाखेरि त मलाई मनमा कस्तो खल्लो हुँदो रहेछ भनेपछि झन् मेरो बाउआमालाई कस्तो भयो होला। बाउआमाहरूलाई अब के अरे चाडबाडको बेला घर नआउँदाखेरि अब के गर्नु न, बाध्यताले गरेर म यसपालि घर गएन। त्यही भएर अब मनमा टेन्सन चिन्ता, अब मलाई त अब यस्तो हुँदो रहेछ। अब यस्तो कसरी यत्रो पठाउँदाखेरि अब म एक्लै कोठामा बसेर खाँदाखेरि आफूलाई कस्तो नरमाइलो लाग्यो होइन। अनि झन् उहाँहरूलाई त झन् चाडबाडको बेलामा छोराछोरीहरू कोही पनि नआउँदाखेरि त मनमा त अब नरमाइलो त नरमाइलो लाग्यो होला, लाग्यो मात्रै होला होइन, लाग्यो पनि। अब मलाई त यस्तो हुन्छ भने चाहिँ उहाँहरूलाई कस्तो भयो होला कि, त्यही भएर यति धेरै माया गरेर सामानहरू पठाउनु भएको रहेछ। अब किनभने अब गाउँ कोही पनि आएन भनेर नि होला। आफूसँग साथमा कोही पनि नहुँदा एक्लै हुँदाखेरि कस्तो नरमाइलो लाग्ने कि। एक हिसाबले अब कुनै साथीहरूले सोध्नु होला, ए भाइ आफू कोठामा एक्लै बस्ने रहेछ, मिठो मिठो खाने, यस्तो गर्ने, घुम्ने, रमाइलो गर्ने भन्नु होला। तर आफ्नो मनको व्यथा आफूसँगै छ है साथी हो। तर यो के अरे अर्काको मनको व्यथा अरूलाई के थाहा, मेरो मनको व्यथा अरूलाई के थाहा होइन। आफू अब जेसुकै दुःख परिस्थिति दुःख सुख भयो भने त अब कसैले आफ्नो दुःखलाई कसैले देखाएर हिँड्ने कि, लुकाएर बरु खुसी साथ भएर हिँड्ने हो। तर दुःख त दुःख नै लागिहाल्छ। अब जतिसुकै अब भयो भने अब अरूले देखाएर भनेर सुनाएर काम त काम छैन नि त। अरूले अब खिल्ली उडाउँछ, हाँसो मजाकमा उडाउने हो। त्यही भएर अचार त पठाउनु भएको छ, यो अचार त बरु बिग्रिँदैन होला। अब सब पछि सबैजना हुँदा सँगै हुँदा खान मिल्छ होला तपाईँको।
ओहो, चालाकी खाते हो।
अब यो चाहिँ मैले
चालाकी नचताउ मैले हो।
पकाउने मान्छे भयो भने मैले खान्छ, तर म खासै पकाउन नजाने भएर यो चाहिँ म खान्छु कि अब खानै पऱ्यो नि। अब मायाले पठाउनु भएको, अब बुढी भएको बुढीले पकाउन जान्थ्यो, राम्रोसँग मिठोसँग पकाउँथ्यो। अनि यो करेला चाहिँ मलाई एकदम मनपर्छ है। अब कुनै ठाउँमा करेला नि भन्छ, कुनै ठाउँमा तिते करेला भन्छ, अब आफ्नो ठाउँ ठाउँको भाषा हो यो। अब मलाई चाहिँ मनपर्छ एकदम। अनि यो बोडी र सुकुटी मिसाएर पकाए पनि मिठो हुन्छ है, दामी टेस्टी हुन्छ। ल त अब गाउँबाट ल आमा बुबाले पठाएको मैले कोसेली पनि पायो, आज लिएर नै आइसक्यो। अब तपाईँहरू अब छोरा अब दसैँमा नआयो भनेर दुःख नमान्नु। अब कुनै बेला अब योचोटि नभए अर्कोचोटि होला, अर्कोचोटि नभए पछि होला। अब एक दिन एक दिन फुर्सद हुँदा आफ्नो समय मिलेर, अब अहिले त मेरो अब यस्तै भएर परिस्थितिको कारणले म गएन। ल साथी हो, कुरा जति लम्बिँदै गयो उति लम्किने हो। अब आजको लागि अब यति नै हो, किनभने गाउँबाट पठाउनु भएको कोसेली यति नै रहेछ। ल त साथी हो, अब तपाईँहरूले मेरो अब युट्युब च्यानल अब एनआरबी भ्लग हेर्नु भएको छ भने हेर्नु र लाइक सेयर र सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला है साथी हो। अब तपाईँहरूलाई पनि त अब तपाईँहरू पनि गाउँमा जानुभयो होला, गाउँबाट अब टन्न कोसेली लिएर आउनुभयो होला। तर म चाहिँ गाउँमा नगएको भएर मेरो चाहिँ अब के अरे गाउँमा गएको साथीहरूलाई सँगै लगेर देऊ भनेर पठाइदिएको रहेछ। मेरो अस्ति पठाएको सामान हो, मैले आज पाउँदैछु दसैँको सामान। अब यो अब छोरा अब गाउँ आएन भनेर बाबुआमाले पठाउनु भएको, सायद तपाईँहरू पनि गाउँमा जानुभयो होला, तपाईँहरूले नि अब यस्तै अम्ब्रेला ब्यागमा झोलाभरिभरि अब कोसेली लिएर आउनुभयो होला। काठमाडौँ बस्दाखेरि अब लिएर आउनुपर्छ, काठमाडौँमा पुरै सबै किन्नै पर्छ, काठमाडौँ महँगीले बसिसक्नु छैन तपाईँको। त्यही भएर साथी हो, आजको लागि भिडियो यति नै। तपाईँहरूले एनआरबी भ्लग हेर्नु भएको छैन भने हेर्नु र लाइक र सेयर र सब्सक्राइब चाहिँ गर्न चाहिँ नबिर्सिनु होला साथीहरू। ल आजको लागि भिडियो यति नै है, बाई।